विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि यो समय हामी सदा चाहिँ वचनलाई सुन्नेछौँ अनि थाहा छ वचनको नियम चाहिँ हामी वचन चाहिँ एकदमै ध्यान केन्द्रित भएर सुन्नेछौँ। हालेलुया, हालेलुया। तपाईँहरू वचन सुन्न तयारी हुनुहुन्छ? हामी साँच्चै परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ यो समय। अनि आज चाहिँ विशेष गरेर हामी केही हाम्रो बाइबलका हामी पुर्खाहरूको बारेमा सुन्नेछौँ, जान्नेछौँ अनि उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भन्ने कुरालाई हामी बुझ्नेछौँ। विशेष गरेर आजको दिनमा हामी नोआको बारेमा हामी केही हेर्नेछौँ, केही अब्राहमको विषयमा हेर्नेछौँ र केही मोशाको विषयमा पनि हामी हेर्नेछौँ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँनिर तपाईँ हामीलाई सबैलाई थाहा छ उत्पत्ति 6 र 7 अध्यायमा त्यहाँनिर के कुरा भएको छ भन्ने गर्दाखेरि चाहिँ जसै गरी चाहिँ त्यहाँनिर चाहिँ मानिसलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो अनि मानिसहरू चाहिँ पृथ्वीलाई भरिँदै भरिँदै गए। तर के भयो भन्ने गर्दा मानिसहरूको जीवनमा चाहिँ के बढेको छ? दुष्टता आएको छ। अनि जब दुष्टता आयो, जब परमेश्वरलाई चाहिँ आज उनीहरूले चाहिँ टेरेर जब परमेश्वरको आज्ञालाई भङ्ग गर्यो अनि परमेश्वरले चाहिँ आज मानिसहरूलाई चाहिँ के गर्ने इच्छा राख्नुभयो, योजना बनाउनु भयो भन्ने गर्दाखेरि चाहिँ आज त्यो सबै मानिसहरूलाई चाहिँ म विनाश गर्छु भनिकन परमप्रभुले एउटा इच्छालाई राख्नुभयो। अनि त्यो समयमा चाहिँ एकजना जो व्यक्ति चाहिँ नोआ भन्ने व्यक्ति हुनुहुन्छ, जो त्यो त्यति धेरै मानिसहरू चाहिँ के थियो भन्ने गर्दा मानिसहरू चाहिँ यति धेरै भ्रष्ट भएको थियो, मानिसहरू चाहिँ व्यभिचार गरिरहेको थियो, मानिसहरू चाहिँ परमेश्वरको उपस्थितिलाई अनादर गरिरहेको थियो, मानिसहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ अवहेलना गरिरहेको थियो। तर त्यो अवहेलना गर्ने मानिसहरूको बिचमा एकजना व्यक्ति यस्तो हुनुहुन्छ जो चाहिँ धर्मी ठहरियो अथवा धर्मी भेटाइयो भनेर वचनले भन्छ। हामी उत्पत्ति त्यहाँनिर हेर्छौँ भने 6 अध्यायमा त्यो कुराहरू हामी पाउँछौँ अनि 7 अध्यायमा यो कुराहरू हामी पाउँछौँ। त्यस कारणले गर्दा परमेश्वरले उत्पत्ति 6:14 चाहिँ एउटा कुरा भन्नुभयो, गोपेर काठको एउटा तैँले चाहिँ के बना, जहाज बना, म पृथ्वीमा चाहिँ जल प्रलय ल्याउँदैछु अनि तेरो परिवारहरू चाहिँ आज त्यो त्यहाँनिर के गर, त्यो जहाजमा लैजान, त चाहिँ बच्नेछस् भनिकन नोआलाई परमेश्वरले भन्नुभयो। अनि भनिसके पछाडि चाहिँ त्यहाँनिर हामी हेर्छौँ भने त्यहाँदेखि उत्पत्ति 6:22 अध्यायमा चाहिँ के कुरा भयो भनेको छ भन्ने गर्दा नोआले चाहिँ परमेश्वरले भनेको कुराहरू चाहिँ गरे भनेर भनेको छ। हालेलुया। त्यहाँ के कुरा भयो भन्ने गर्दाखेरि म वचन पढ्दिनँ, म वचनलाई सरसर्ती लाँदैछु, तपाईँहरूले सुन्नुहोस्, ध्यान दिनुहोस्। अनि जसै गरी त्यहाँनिर हामी हेर्छौँ भने त्यो 22 अध्यायमा आए पछाडि चाहिँ त्यहाँनिर परमेश्वरले जे कुरा भन्नुभयो परमेश्वरले भन्ने बमोजिमको चाहिँ नोआले गर्यो भनेर वचनले भन्दछ। अनि त्यस पछाडि चाहिँ गएर हामी हेर्छौँ भने त्यहाँदेखिको चाहिँ अनि पृथ्वीमा चाहिँ जल प्रलय आयो, 40 रात 40 दिनसम्म पानी के भयो भन्ने गर्दाखेरि चाहिँ पर्यो। अनि परिसके पछाडि चाहिँ जब परमेश्वरले चाहिँ ओभानो भूमिहरू निकाल्नुभयो, ओभानो भूमिमा आज त्यो जहाजलाई निकाल्नुभयो। अनि त्यो जहाजबाट चाहिँ नोआहरू चाहिँ के भयो, बाहिर निस्क्यो। अनि बाहिर निस्के पछाडि त्यहाँनिर हामी हेर्छौँ भनेदेखिको चाहिँ उत्पत्ति 8:20 चाहिँ के छ भन्ने गर्दा जब त्यो जहाजबाट चाहिँ आज त्यो नोआ बाहिर निस्किन्छ तब चाहिँ नोआले चाहिँ परमेश्वरको निम्ति चाहिँ एउटा के बनाउँछ, परमेश्वरलाई आराधना गर्ने वेदी बनाउँछ। हालेलुया, हालेलुया। म यो कुरालाई चाहिँ फेरि पनि जोड्दैछु। परमेश्वरले चाहिँ के कुरा गर्नुभयो भन्ने गर्दा जुन कुरा परमेश्वरले नोआलाई भन्यो, नोआले चाहिँ परमेश्वरको आज्ञालाई पुरा गर्यो। पुरा गरिसके पछाडि जल प्रलय आयो। जल प्रलयबाट परमेश्वरले नोआलाई बचाउनु भयो। बचाइसके पछाडि जब त्यो जहाजबाट बाहिर निस्किन्छ तब चाहिँ अनि नोआले के गरेको छ, त्यहाँनिर एउटा परमेश्वरलाई भेट्ने वेदी बनाएको छ। हालेलुया, हालेलुया। अब यहाँदेखिको चाहिँ म तपाईँहरूको बिचमा केही वचनहरूलाई पढ्नेछु। अब म तपाईँहरू सबैजनालाई थाहा छ उत्पत्ति 12 अध्यायमा अब म फेरि अब्राहमको विषयमा पनि जाँदैछु। यहाँ चाहिँ अब्राहमको विषयमा लेखेको छ। जसै गरी अब्राहमसँग परमेश्वरले के कुरा भन्नुभयो भन्ने कुरालाई म अब चाहिँ वचन पढ्नेछु है। यहाँनिर उत्पत्ति 1:12-1 यो कुरा लेखेको छ। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अब म अब्राहमको विषयमा भन्दैछु। अब्राहमलाई चाहिँ परमेश्वरले के कुरा भन्नुभयो भन्ने गर्दा तँलाई म जुन देश दिन्छु त्यो कुरामा चाहिँ तँ चाहिँ केबाट जा, यहाँबाट निस्केर जा। अनि म यहाँ तल 4 देखिको चाहिँ म पढ्नेछु है, 4 देखिको चाहिँ 8 सम्म चाहिँ म सरर पढ्नेछु।
यहाँनिर अनि 4मा चाहिँ यस्तो लेखेको छ, यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम, तिनकी पत्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राहम त्यस देशबाट भएर सकेममा भएको मोरेको फलामको रुख भएको ठाउँसम्म पुगे। त्यसबेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनीहरूलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ऐ सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँ पुकार गरे। हालेलुया, हालेलुया। म यहाँ के कुरालाई जोड्दैछु भन्ने गर्दा हामी हेर्छौँ भनेदेखिको चाहिँ बाइबलमा हेर्छौँ भने चाहिँ सबैभन्दा पहिलो पटक चाहिँ वेदी बनाएको चाहिँ हामी पाउँछौँ। हामी नोआले परमप्रभुको निम्ति वेदी बनाएको पाउँछौँ अनि अब्राहमले वेदी बनाएको कुरालाई हामी पाउँछौँ। अनि म यही कुरालाई जोड्दै जोड्दै म लानेछु, तर तपाईँहरू निदाउनु हुने छैन। हालेलुया, हालेलुया। तपाईँहरू निदाउनु हुने छैन, पक्कै पनि तपाईँहरू निदाउनु हुने छैन। त्यस कारणले गर्दा अब यो यहाँ अब्राहमलाई चाहिँ प्रभुले के कुरा भन्नुभएको थियो भन्ने गर्दा चाहिँ त चाहिँ यो देश छोडेर जा भनेर चाहिँ कसलाई भन्नुभएको थियो? अब्राहम कि सारालाई? अब्राहम कि सारालाई? बोल्नुहोस् ल तपाईँहरू, एकदम बोल्नुहोस् न जोसको साथ। परमप्रभुले चाहिँ हामी हेर्छौँ भनेदेखिको चाहिँ यो ठाउँ छोडेर जा भनेर चाहिँ कसलाई भन्नुभएको छ? अब्राहमलाई। नोआलाई कि नोआको श्रीमतीलाई भनेको थियो भन्नुहोस् त? नोआलाई नै भनेको थियो। म यो कुरालाई जोड्दैछु आजको दिनमा है, तपाईँले थाहा पाइसक्नुभयो वचन के बारेमा बोल्दै हुनुहुन्छ भनेर है। अनि यहाँनिर पनि हामी हेर्छौँ भन्ने गर्दा चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले चाहिँ के भन्नुभयो? यो ठाउँ छोडेर जा, त चाहिँ जाति। यहाँनिर हामी हेर्छौँ भनेदेखिको 2 अध्यायमा म तँबाट एउटा जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, तेरो नाउँलाई प्रसिद्ध गराउनेछु र तेरो त चाहिँ के हुनेछस्? आशिषको मूल हुनेछस् भनिकन परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ अब्राहमसँग। अनि जब यो कुरा चाहिँ परमप्रभुले अब्राहमलाई भन्यो, अनि यहाँनिर हामी हेर्छौँ भनेदेखिको 4मा चाहिँ यसै कारण परमप्रभुले भन्ने बमोजिम चाहिँ के गरेको छ? अब्राहम चाहिँ त्यस ठाउँलाई छोडेर कनानतर्फ आफ्नो परिवार लिएर गइहालेको छ। अनि जब परमप्रभुको आज्ञा मानिकन अब्राहम त्यहाँबाट हिँड्छ, अनि त्यहाँदेखिको चाहिँ यता जहाँ जहाँनिर पुगेको छ अब्राहम चाहिँ त्यो ठाउँमा चाहिँ के गरेको छ? परमेश्वरलाई भेट्ने एउटा आराधना गर्ने के बनाएको छ भन्नुहोस् त? वेदी बनाएको छ। हालेलुया, वेदी बनाएको छ। अब म यहाँनिर फेरि पनि म यसै गरे यहाँनिर हामी हेर्छौँ भनेदेखिको चाहिँ उत्पत्तिको पुस्तक 18 को म 19लाई पढ्नेछु ल। अब यहाँनिर अब्राहमले के गरेको छ? वेदी बनाएको छ। हामी यहाँसम्म पुगेको छौँ। अब्राहमलाई परमप्रभुले जे कुरा भन्नुभयो त्यो कुरा पालना अब्राहमले गरेको छ। अब्राहमले त्यो ठाउँलाई छोडेको छ अनि अब्राहम जहाँ जहाँ गयो त्यो ठाउँमा चाहिँ वेदी बनाएको छ। अनि फेरि पनि अब्राहमलाई नै परमप्रभुले यो कुरा भन्दै हुनुहुन्छ। उत्पत्तिको पुस्तक 18 को 19मा यो कुरा लेखेको छ, किनकि त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालना गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ। हालेलुया। अब यहाँनिर चाहिँ आएर के कुरा भनेको छ भन्ने गर्दाखेरि अब्राहमलाई चाहिँ प्रभुले के कुरा गर्नुभएको छ? के को लागि छानेको छु, के को लागि चुनेको छु भन्नुभएको छ? बोल्नुहोस् त, के गर्नको लागि? यहीँनिर छ कि किनभने त्यसले चाहिँ आफ्नो छोराछोरीहरू र घरानालाई चाहिँ के कुरा न्याय र धर्मको बारेमा सिकाओस् है। यहाँनिर घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालना गर्नलाई त्यसलाई चाहिँ आज्ञा दियोस् भनेर मैले चुनेको छु। अब यहाँनिर गएर चाहिँ म तपाईँहरूको बिचमा आउँछु है। यहाँनिर परमप्रभुले नि परिवारको कसलाई चाहिँ चुन्नु भएको छ अथवा कसलाई चाहिँ आज्ञा गर्नुभएको छ? कसलाई?
कसलाई भन्नुहोस् त? अलिक साह्रो भन्नुहोस् न। कसलाई? हजुर, पितालाई हो।
परिवारका पितालाई।
परिवारको पितालाई चाहिँ यहाँनिर के गर्नुभएको छ? आज्ञा गर्नुभएको छ, भन्नुभएको छ। म आजको विषय आज नि साँच्चै नै परिवारमा पिताहरूको जिम्मेवारी, मण्डलीमा पिताहरूको जिम्मेवारी चाहिँ के हो त? हामी धेरैचोटि धेरै कुरा गर्छौँ, तर आज यो मण्डलीमा बाउहरूको जिम्मेवारी के हो? परिवारमा बाउहरूको जिम्मेवारी के हो? परमेश्वरलाई बाउहरूलाई के गर्नुको लागि चाहिँ खडा गर्नुभएको रहेछ भन्ने कुरालाई म आजको दिनमा तपाईँहरूको बिचमा म बोल्न गइरहेको छु। त्यस कारणले गर्दा अघि हामी हेर्दै थियौँ, नोआलाई पनि नोआको परिवार बचाउनको निम्ति उहाँले परमेश्वरले के गर्नुभयो? आज्ञा गर्नुभयो अनि चुन्नुभयो। अब यहाँ पनि अब्राहमलाई पनि हामी हेर्छौँ भने त्यहाँदेखिको चाहिँ आज हरेक जातिहरू बचाउनको निम्ति त्यति मात्र होइन, धर्म घरानालाई, छोराछोरी र घरानालाई चाहिँ धर्म र न्याय गरेर परमप्रभुको मार्गलाई पालना गर्न चाहिँ आज्ञा गरोस् भनेको छ है। धर्म र न्यायको विषयमा है विशेष गरेर परमेश्वरले बाउ जातिहरूलाई परिवारमा चुन्नु भएको छ, मण्डलीमा चुन्नु भएको छ। तर चुन्नुको एउटा उद्देश्य छ। चुन्नुको उद्देश्य चाहिँ के हो त भन्ने गर्दाखेरि त्यसले चाहिँ आफ्नो छोराछोरी घरानालाई चाहिँ धर्म र न्यायको विषयमा के गरोस्? सिकाओस्। परमप्रभुको मार्गलाई पालना गर्नको निम्ति त्यसले चाहिँ सिकाओस् भनिकन परमप्रभुले चाहिँ आज अब्राहमलाई चुन्नुभयो। अनि त्यसै कारणले गर्दा हामी हेर्छौँ भनेदेखिको धर्म भनेको चाहिँ हामीलाई थाहा छ, सही मापदण्ड हो। धार्मिकता चाहिँ त्यो सही मापदण्डमा अथवा त्यो धर्मलाई पालना गरिकन हिँड्नु चाहिँ धार्मिकता हो। हालेलुया, हालेलुया। धर्म चाहिँ के हो भन्दै गर्दा परमेश्वरको सही मापदण्ड हो, परमेश्वरको वचन हो। परमेश्वरको वचन अनुसार हिँड्नु चाहिँ धार्मिकता हो। यहाँनिर हामी हेर्छौँ भन्दै गर्दा चाहिँ उत्पत्ति 15:6 चाहिँ परमप्रभुले जसै गरी अब्राहमलाई जुन कुरा भन्नुभयो त्यो कुरा चाहिँ अब्राहमले के गरेको छ? पालना गरेको छ। परमेश्वरको आज्ञालाई पुरा गरेको कारण आज अब्राहमको विश्वास चाहिँ धार्मिकता गनियो भनेर भन्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? धर्म भनेको चाहिँ के हो अरे फेरि भन्नुहोस् त, के हो अरे धर्म चाहिँ? धर्म के हो भन्नुहोस् त? खोइ, परमेश्वरको मार्ग हो। हालेलुया। अनि त्यो मार्गमा तपाईँ हामी जिउँछौँ भने त्यो चाहिँ धार्मिकता हो। यहाँनिर हामी हेर्छौँ भनेदेखिको चाहिँ यो विषयमा पनि लेखेको छ, व्यवस्था 6:25 एकजनाले पढिदिनुहोस् त।
व्यवस्था 6:25 यसरी लेखेको छ, उहाँका आदेश बमोजिम उहाँको दृष्टिमा परमप्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालना गर्न हामी होसियारी भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ।
आमेन। अनि यहाँनिर हामी हेर्छौँ भनेदेखिको नि उत्पत्तिको पुस्तक 15:6 अध्यायमा पनि यही कुरा त भनेको छ नि अब्राहमलाई है, त्यही भएर उसको विश्वास धार्मिकता गनियो भनेको छ नि। त्यस कारणले गर्दाखेरि धर्म चाहिँ के हो त भन्ने गर्दा परमेश्वरको वचनमा जिउनु, परमेश्वरको बाटोमा हिँड्नु, परमेश्वरको आज्ञालाई पालना गर्नु चाहिँ के हो त? धर्मको बाटोहरू हिँड्नु। अनि अब्राहमलाई त्यही कुरा भन्छ, तेरो छोराछोरी तेरो घरानालाई चाहिँ के सिका? त्यो धर्म सिका, त्यो धार्मिकतामा जिउनलाई सिका भनिकन परमप्रभुले अब्राहमलाई चाहिँ भन्नुभएको छ है। अर्को अब न्यायको विषयमा चाहिँ यहाँ धर्म त त्यो भयो, अब न्याय चाहिँ के हो त? न्याय चाहिँ के हो त भन्ने गर्दाखेरि हामी हेर्छौँ भनेदेखि त्यहाँनिर जकरियाको पुस्तकमा यो त थुप्रै ठाउँमा पाइन्छ, तर पनि मैले जकरिया 7:9 चाहिँ मैले पढेँ। त्यहाँ चाहिँ के गर भनेको छ भने साँचो न्याय गर भनेको छ है। न्यायले चाहिँ सत्य कुरालाई जोड्छ, सत्यतालाई जोड्छ न्यायले चाहिँ। जसै गरी हामी हेर्छौँ भन्ने गर्दा अन्यायमा परेकोहरूलाई चाहिँ न्याय दिनको लागि चाहिँ संसारको मान्छेहरू कहाँ जान्छ? अदालत जान्छ है। अदालतमा किन गएको भन्ने गर्दा न्याय पाउनको लागि गएको। अनि न्याय गर्ने कुरा पनि तपाईँ हामीले चाहिँ आज हाम्रो छोराछोरीहरूलाई सिकाउन आवश्यकता रहेछ। न्याय गर्ने भन्ने कुरा चाहिँ के हो भन्ने गर्दा नि सही कुरा गर्ने, गलत कुरालाई गलत, सही कुरालाई सही।
खराबलाई खराब। यो कुरा गर्न चाहिँ तपाईँ हामीले आज हाम्रो छोराछोरीलाई सिकाउन पर्ने आवश्यकता रहेछ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? अब परमेश्वरले अब्राहमलाई यो कुरा भन्नुभयो भने आजको दिनमा तपाईँ हाम्रो अब्राहम चाहिँ को हो भन्नुहोस् त? अब्राहम चाहिँ को हो आज तपाईँ हाम्रो को भन्नुहोस् त? साह्रो बोल्नुहोस् न, हाम्रो घरको बाउहरू भनिदिनुहोस् न। अब्राहम चाहिँ, नोआहरू चाहिँ को त? आज हाम्रो घरको बाउहरू हो। अनि यहाँनिर नोआले पनि के भनेको छ? परमेश्वरको वचनलाई पालना गरिकन उसले चाहिँ वेदी बनाएको छ। आज हाम्रो घरको बाउहरूले कतिको वेदी बनाउँदैछन्? आज्ञा पालना गरेको छ त्यहाँनिर हाम्रो अब्राहमहरूले, नोआले आज्ञा पालना गरिकन परमेश्वरलाई भेट्ने वेदीहरू बनाएको छ। त्यहाँनिर न्यायको धर्मको बारेमा सिकाऊ भनेको छ। अहिले म इसहाकको बारेमा पनि जानेछु अलिकति। त्यहाँनिर अब्राहमले इसहाकलाई कतिको धर्म र न्यायको विषयमा सिकाएको रहेछ भन्ने कुरा हामी त्यहाँबाट पनि प्रमाणित गर्न सक्छौँ वचनले। त्यस कारणले गर्दा आजको अब्राहमहरू चाहिँ को भन्दाखेरि हाम्रो श्रीमानहरू हो, मण्डलीको बाउहरू हो। नोआहरू चाहिँ को हाम्रो आज बाउहरू हो। त्यस कारणले गर्दाखेरि आज हाम्रो बाउहरूले चाहिँ यहाँ घराना र छोराछोरीलाई भनेको छ, हाम्रो घरानाहरूलाई के शिक्षा दिइरहेको छ, हाम्रो घरानाहरूलाई कतिको मार्गमा हिँडाइरहेको छ, कतिको धार्मिकतामा जिउनलाई छोराछोरीलाई सिकाइराख्नु भएको छ, आफ्नो श्रीमतीलाई, आफ्नो नाति नातिनालाई, आफ्नो छोराछोरीलाई। सबैभन्दा पहिलो कुरा त कति परमेश्वरको आवाज सुन्नुहुन्छ, सुनेर कति पालना गर्नुहुन्छ, अनि पालना गरिकन परमेश्वरको लागि वेदी छ कि छैन हाम्रो बाउहरूको? बाउहरूलाई त्यो जिम्मेवारी दिनुभएको छ। हामी कतिचोटि लाग्छ म त यो घरको बाउ पो हो त, म त श्रीमान हो, श्रीमान। वचनले भनेको छ कि के भनेको छ? आफ्नो श्रीमानलाई के भनेको छ? भन्नु भन्नु, अधीनमा राख भनेको छ कि अधीनमा बस भनेको छ? हो होइन? हामी कतिचोटि बाउहरू यो कुरा मात्रै भन्छौँ, वचनले त भनेको छ आफ्नो श्रीमानहरूलाई आदर गर, आफ्नो श्रीमानहरूको अधीनमा बस। तर हामी बाउहरूलाई यो कुरा थाहा छ कि छैन? बाउहरू चाहिँ परिवारको परमेश्वरसँग बोल्ने व्यक्तिहरू हो। हालेलुया। परमेश्वरको आवाजहरू सुन्ने व्यक्तिहरू चाहिँ हाम्रो बाउहरू हो। हालेलुया। परमेश्वरको योजना बोक्ने, परमेश्वरलाई आदर गर्ने, परमेश्वरको वेदी बनाउने चाहिँ हाम्रो बाउहरूलाई परमेश्वरले चुन्नु भएको छ। हाम्रो बाउहरू भएर हामी कति वेदीलाई तयार गर्दैछौँ? म बाउहरूलाई आज सोध्न चाहन्छु, बाउहरूलाई म सोध्न चाहन्छु आज हरेक बाउहरूलाई प्रश्न हो यो, परमेश्वरको आज्ञालाई कति पालना गर्दैछौँ? परमेश्वरको आज्ञालाई, परमेश्वरको आवाज सुनेर, परमेश्वरको वचनलाई पालना गरेर हामी कतिको वेदी बनाउँदैछौँ परमेश्वरको निम्ति? आज मलाई लाग्छ हामी धेरै बाउहरू आमाको कष्टकर घोडा टेकाएर आँसु बगाइले घरिघरि थामेको जस्तो मात्रै लाग्छ म त घरिघरि। यो कुरा भन्दै गर्दा हाम्रो बाउहरूको हृदय नदुखोस्, तर सत्यतामा जाने हो भने यही कुराहरू भइरहेको छ। आमाहरूको त्यो रातको प्रार्थनाको घोडा टेकाइको आँसु बगाइको कारणले नि हाम्रो बाउहरूको विश्वासहरू कतिचोटि परमेश्वरमा अडिरहेको छ। अनि हामी कतिचोटि भन्छौँ हाम्रो श्रीमतीहरू त चुप लाग्नुपर्ने होइन, हो वचनले त्यो पनि भन्छ चुप लाग्नुपर्ने हो, अधीनमा बस्नुपर्ने। तर हाम्रो बाउहरू चाहिँ परमेश्वरको अधीनमा जिए कि जिएन? हाम्रो बाउहरू चाहिँ परमेश्वरको आवाज सुन कि सुनेन? त्यो जिम्मेवार त बाउहरूलाई दिएको रहेछ नि त। खास वचनमा हेर्छ भने आफ्नो परिवारलाई परमेश्वरको मार्गमा हिँडाउने, शिक्षा दिने, न्याय गर्न सिकाउने, आफ्नो छोराछोरीलाई असल बाटो सिकाउने त्यो जिम्मेवारी कसको हो भन्नुहोस् त? फेरि कसको रहेछ? बाउको रहेछ। भने आज हामी बाउहरू चाहिँ के कुरामा अल्झिएका छौँ है? हामी धेरैचोटि भन्छौँ म श्रीमान हो, मलाई आदर चाहिन्छ, ठिक छ, त वचनले भनेको हामी श्रीमतीहरूले पनि दिनुपर्छ।
तर परमेश्वरको आज्ञालाई चाहिँ हाम्रो बाबुहरूले मान्यो कि मानेन? परमेश्वरको आवाज चाहिँ सुनेछ कि सुनेको छैन? यहाँनिर हामी अब्राहमलाई, नोआलाई हेर्छौँ भने नि त्यत्रो 40 दिन 40 रातभरि पानी पर्दै गर्दा, त्यत्रो जलप्रलय हुँदै गर्दा नोआले आफ्नो परिवारलाई बचाएको छ। अब्राहमलाई हेर्छौँ भनेदेखि आफ्नो ठाउँ छोडेर गयो, कनान देशमा गयो। उसले चाहिँ आफ्नो जातिहरू थुप्रै के गरेको छ? वृद्धि गरेको छ, आज्ञाकारी भएको छ। अब्राहमको विश्वास चाहिँ धार्मिकता गरियो भन्छ। तर आज तपाईँ हामीले हाम्रो परिवारहरूलाई अनिकालहरूबाट बचाउन सकिरहेका छैनौँ। 40 रातको 40 दिनको जलप्रलय त परै जाओस्, हाम्रो परिवारहरूलाई नि अनिकालहरूबाट बचाउन सकेको छैनौँ, अन्धकारको कुराहरूबाट बचाउन सकिरहेका छैनौँ। एक दुई दुई दिनको 3 दिनको सुशीला बहिनी तपाईँलाई साह्रै निन्द्रा लाग्यो, जानु त टोइलेट मुख धोएर आउनु, यसरी सुत्नु हुँदैन, जानु जानु। अब्राहमले आफ्नो सिङ्गो परिवार बचायो। अब्राहमले परमेश्वरको त्यत्रो परमेश्वरको राज्यमा धार्मिकता गरिकन ऊ चाहिँ के भयो? विश्वासको पिता भयो। आज तपाईँ हामी के गर्दैछौँ? हाम्रो परिवारहरूलाई कता लाँदैछौँ? हाम्रो मण्डलीहरूलाई कता लाँदैछौँ? जिम्मेवार व्यक्तिहरू चाहिँ बाबुहरूलाई परमेश्वरले बनाउनु भएको छ। यहाँनिर हामी हेर्छौँ भन्ने गर्दा जसै गरी चाहिँ अब्राहमलाई यो कुरा परमेश्वरले भन्नुभयो, इसहाकको जीवनमा हेर्छौँ भनेदेखिको त्यो कुरा पुरा भएको छ। कसरी पुरा भयो भन्ने गर्दा नि उहाँले साँच्चीकै सिकाउनु भएको रहेछ, आफ्नो छोरालाई धार्मिकता, आफ्नो छोरालाई न्याय गर्न सिकाउनु भएको छ भन्ने कुरा चाहिँ यहाँ वचनले तपाईँहरूलाई प्रमाणित गर्छ। म 22:6 पढ्छु, अस्ति हाम्रो अगमवक्ताज्यूले पनि यो कुरा भन्नुभएको छ। अब्राहमले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाएर आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। हालेलुया, हालेलुया। यहाँनिर जसै गरी आज अब्राहमले आफ्नो छोरालाई न्याय र धार्मिकताको बारेमा सिकाएको रहेछ भन्ने कुरा चाहिँ कसरी प्रमाणित गर्न सक्छ भन्ने गर्दा जसै गरी परमप्रभुले जुन कुरा भन्नुभयो त्यो कुरा गर्नको निम्ति अब्राहम जान्छ, तर आफ्नो छोरालाई चाहिँ दाउरा बोकाउँदै गर्दा, आफै बलि हुने दाउरा बोकाउँदै गर्दा उसको छोराले चाहिँ बोको भन्छ, बोक्यो भन्छ। उसले उसको छोरालाई सिकाएको रहेछ भन्ने कुरा। आजको तपाईँ हाम्रो छोराछोरी नि भाँडा माझ भन्यो भने नि हाम्रो छोराछोरीले मान्दैन, मान्दैन। बलि हुने कुरा त परै जाउँ, पसिना लगा भन्यो भने लाउँदैन। बलि हुन मान्छ हाम्रो छोराछोरी। अब्राहमलाई जुन कुरा भनेको छ नि, इसहाकले आफ्नो दाउरा आफै बोक्यो। आज हाम्रो छोराछोरी आफ्नो भार उठाउन सक्ने भयो, सक्ने बनाएको छौँ? आज हाम्रो छोराछोरीलाई खाना बना भन्यो भने अह भ्याउँदिनँ भन्छ। हामीले बनाउन सकेको छौँ हाम्रो छोराछोरीलाई? हाम्रो छोराछोरीलाई हामीले धर्म र न्यायको विषयमा कति सिकाएका छौँ? मण्डलीमा त हामी भने भने गर्छौँ, भने भने गर्छौँ, तर घरमा बाबुहरूले कति सिकाएको छ धर्म र न्यायको विषयमा? हाम्रो बच्चालाई आज्ञाकारी हुन कति सिकायौँ हामीले? हामी धेरैचोटि भन्छौँ यहाँबाट, हाम्रो बच्चाहरू आज्ञाकारी हुनुपर्छ। पास्टरले भन्छ, अगमवक्ताले भन्छ, मण्डलीको मान्छेहरूले भन्छ, सिकाएको सिकाइ गर्छ, तर गर्नेवाला छैन हाम्रो जवानहरू। कारण किन भन्ने गर्दा नि त्यो घरमा जुन परमेश्वरले भन्नुभएको कुरा आफ्नो गार्जन आफ्नो बाबुहरूलाई भनेको छ नि, त्यो कुरा बाबुहरूले गर्न सकेकै छैन, गर्न सकेकै छैन। जे मन लागेको छोराछोरीलाई छोडिदिएको छ, छोडिदिएको छ। तर त्यो परमेश्वरले दिनुभएको बाबुहरूलाई आज्ञा हो, त्यो सिकाउने जिम्मेवारी, त्यो धर्मको बारेमा, धर्म भनेको परमेश्वरको आज्ञा अनुसार जिउने कुरामा सिकाउने कुरा, न्याय गर्ने कुरा सिकाउने कुरा चाहिँ सबै बाबुहरूलाई परमेश्वरले दिनुभएको छ। आज हाम्रो छोराछोरीहरूलाई हामीले नसिकाएको कारणले आज हाम्रो जवानहरू छाडा भइरहेको छ, हाम्रो परिवारहरू छाडा भइरहेको छ। यसो भन्दै गर्दा कतिजनाको मनमा चिसो परिसकेको छ, तर यो सत्य कुरा जहिले पनि तितो हुन्छ। तपाईँले खानुभयो भने नि सिटामोल जहिले पनि तितो हुन्छ, तर त्यो खानुभयो भने टाउको दुखेको निको हुन्छ। जहिले कहिले पनि औषधि चाहिँ गुलियो हुँदैन, बच्चालाई दिने औषधि मात्रै गुलियो हुन्छ, थाहा छ। हामी पनि यहाँनिर बच्चालाई त गुलियै औषधि दिन्छौँ, गुलियै सल्लाह सुझाव दिन्छौँ, बच्चाको लागि मात्रै बनेको हो त्यो गुलियो। त्यस कारणले घर जहिले पनि गुलियो गुलियो मात्रै खाने हामीले बानी गर्नु हुँदैन। त्यस कारणले गर्दा यो कुरा भन्दै गर्दा कतिजनालाई परिचय छ, त्यसको चाहिँ छोरा देखौँला, त्यसको चाहिँ श्रीमान देखाउँलै भएको छ। तर मेरो एउटा छोराको लागि म 100जना व्यक्तिहरूलाई मैले केही शिक्षा नदिनु, मेरो एउटा छोरालाई बारेर चाहिँ मैले 1000जनाको छोराछोरी बिगारिदिनु मण्डलीमा, मेरो एकजना श्रीमानको लागि चाहिँ 1000जना श्रीमानहरूलाई चाहिँ मैले के बिगारिदिनु, मैले शिक्षा नदिनु। त्यस कारणले गर्दाखेरि आज सबैभन्दा पहिलो कुरा चाहिँ बाउहरू के हुनु पर्यो? परमेश्वरको आवाज सुन्नु पर्यो, परमेश्वरको आज्ञामा हिँड्नु पर्यो। यहाँनिर हामी हेर्छौँ भने नि अब्राहम चाहिँ परमेश्वरको आज्ञामा हिँड्यो। छोरालाई त्यहाँ जाउँ है आराधना गर्नु छोरा, दाउरा बोकेर हिँड भन्दै गर्दा लुसु लुसु छोरा गयो। के इसहाक त्यहाँ अनाज्ञाकारी भेट्यो? बोल्नुहोस् न, भेट्यो? भेट्यो? त्यहाँ इसहाक अनाज्ञाकारी भेटिएको छ भन्नुहोस् त? भेटिएन। के कारणले भन्नुहोस् त? बाउ आज्ञाकारी भएको कारणले हो कि होइन? हो कि होइन? हो कि होइन भन्नुहोस् त? हो। त्यस भने पहिला बाउ आज्ञाकारी हुनुपर्ने छ कि छोरा? भन्नुहोस् त। बाउ हो। आज उहाँ बाउहरूलाई नि म प्रश्न गर्दैछु, यो मण्डलीमा भएको बाउहरूलाई चाहिँ होइन है, फेरि उहाँ बाउहरूलाई नि म प्रश्न गर्दैछु, यहाँ मण्डलीमा भएको बाउहरूलाई होइन। त्यस कारणले गर्दाखेरि आज यहाँनिर हामी हेर्छौँ भने इसहाक चाहिँ के थियो? आज्ञाकारी भयो, आफ्नो बोझ आफैले उठायो। अनि त्यो जो चाहिँ छुरी र आगो चाहिँ कोसँग थियो? त्यो बलिमा हाल्ने आगो कोसँग थियो? बाउसँग थियो। हो, त्यो बलिमा, त्यो वेदीमा जलाउने आगो चाहिँ बाउहरूसँग हुन आवश्यकता छ। आगोलाई चाहिँ सबै अन्धकारको कुराहरू जलाउँछ। आज त्यो आगो नभएको कारण, बाउहरूले त्यो आगोहरू बोक्नु नसकेको कारण, त्यो बलिदान गर्ने छुरीहरू बाउहरूले बोक्नु नसकेको कारण, नबोकेको कारण आज हाम्रो छोराछोरीहरू चाहिँ के भएको छ? अनाज्ञाकारी भइरहेको छ। त्यस कारणले गर्दाखेरि आज बाउहरूसँग चाहिँ त्यो वेदीमा बल्ने आगो हुनुपर्छ। हालेलुया, हालेलुया। हाम्रो बाउहरूसँग कति छ आगो? कति छ आगो? म त सोध्नु मन लाग्यो, हाम्रो बाउहरूले कति आगो बोकेर हिँड्नु भएको छ? आगो चाहिँ नि कस्तो हुन्छ भन्दै गर्दा एउटा कुरो चाहिँ यसो चुरोट खाने मात्रै आगो हुन्छ होइन, यसो च्वास्स लाइटर त धिप धिप परेको लाइटर होइन, घरि मरिहाल्ने घरि बाँचिहाल्ने, त्यो चाहिँ चुरोट खानुको लागि चाहिँ आफैलाई मात्रै हुन्छ है। तर नि ठुलो संसारमा आगो जलाउने चाहिँ ठुलो एउटा के हुनुपर्छ? राँको हुनुपर्छ। हालेलुया। अगुल्ठो हुनुपर्छ, अगुल्ठो हुनुपर्छ। त्यसले चाहिँ ठुलो आगो बाल्छ। हामी बाउहरूसँग कतिचोटि लाइटर छ तर धिप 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 भइराखेको छ, काम लाग्ने बेलामा चाहिँ यसो बालौँ न भन ठ्याप्पै मरिहाल्छ है। लु हो, आज त बाउहरूको पो आगो चाहियो भन, लाइटर माग, धिप्पै बलिहाल्छ। लाइटर छ नभएको होइन, तर त्यो लाइटर के भयो? धिप धिप भयो के। यसो त्यो चुरोटहरू खानेहरूलाई मात्रै यसो घरिघरि त्यो हावाहरू नछेक्छ नि, हावाहरू छेकेर यसो कुनामा गएर सल्काउनुको लागि चाहिँ त्यो लाइटर ठिक हुन्छ, तर खुल्ला रूपमा चाहिँ त्यो लाइटरले काम दिँदैन, सानो हावाले पनि त्यो आगोलाई मारिदिन्छ। त्यस कारणले गर्दा आज त वेदीमा बल्ने आगो चाहिँ बाउहरूसँग हुन आवश्यकता छ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामी कतिचोटि हाम्रो छोराछोरीहरू आज्ञाकारी हुन नसक्ने कारण, मण्डलीहरू आज्ञाकारी हुन नसक्ने कारण चाहिँ यही नै हो, यही नै हो। तपाईँ हामी आगो बोकेर हिँड्दैनौँ, तपाईँ हामी आज्ञाकारी हुँदैनौँ।
छोराछोरी जान्छ, त्यो अनाज्ञाकारी श्रीमान श्रीमती आउँछ। अनि त्यहाँदेखिको के हुन्छ? त्यहाँदेखिको अनि न्याय आउनु थाल्छ। पास्टरले भन्छ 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 हुँदैन, त्यहाँदेखि पास्टरलाई पनि रिस उठ्छ, त्यहाँदेखिको पास्टरहरू पनि न्यायमा पर्न थाल्छ। अनि परमेश्वरले काम गर्नु छोड्नुहुन्छ त्यो मण्डलीमा। अनि पास्टरहरू पनि न्यायमा पर्छ, अगुवाहरू पनि न्यायमा पर्छ, विश्वासीहरू पनि न्यायमा पर्छ, अनि सबैजना न्यायमा पर्छ। त्यस कारणले गर्दाखेरि आज हरेक घरको बाउहरू चाहिँ आज्ञाकारी हुन आवश्यकता छ, परमेश्वरको आवाज बोक्न आवश्यकता छ, परमेश्वरको योजनालाई पुरा गर्नको निम्ति आवश्यकता छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा न्याय र धर्म चाहिँ यति धेरै महत्त्वपूर्ण कुरा छ। स्वर्ग, जस गरी म तपाईँलाई यो वचन पनि म पढ्नेछु, यो वचन चाहिँ एकजनाले पढिदिनुहोस् न यहाँ, कि मै पढ्छु। भजन सङ्ग्रह 89:14 भन्छ, धार्मिकता र न्याय चाहिँ तपाईँको सिंहासनको जगहरू हुन्, प्रेम र विश्वासता तपाईँको अघि जान्छ। हालेलुया। धर्म र न्याय चाहिँ स्वर्गसँग सम्बन्धित कुरा हो, स्वर्गसँग सम्बन्धित कुरा हो। धार्मिकता र न्याय चाहिँ आज न्यायले चाहिँ आज साँच्चै नै सिंहासनको जग हुन् भनेर वचनले भनेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीले हाम्रो परिवारलाई, हाम्रो छोराछोरीहरूलाई धार्मिकता र न्यायको विषयमा, परमेश्वरको आज आज्ञाकारिताको विषयमा सिकाउन आवश्यकता छ। किनभने हामी हेर्छौँ भने व्यवस्था 6:25 भन्छ, परमेश्वरको आज्ञालाई पुरा गर्नु नै त धार्मिकता हो, त्यो धर्म हो। अनि त्यो कुरा सिकाउन चाहिँ आज तपाईँ हामीलाई खाँचो छ, हाम्रो छोराछोरीलाई खाँचो छ, हाम्रो श्रीमतीलाई खाँचो छ, हाम्रो श्रीमानलाई खाँचो छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि यहाँनिर वचनले भन्छ, धार्मिकता र न्याय चाहिँ तपाईँको सिंहासनको जग हो। स्वर्गको सिंहासनको जग चाहिँ धार्मिकता र न्याय हो। त्यसै कारणले अन्त्यको दिनमा किन न्याय हुन्छ त हाम्रो भन्दै गर्दा आज सिंहासनको पनि त्यो चाहिँ के हो त? जग हो। हालेलुया। त्यस कारणले गर्दा आज यो हाम्रो छोराछोरीहरूलाई यो सिकाउन आवश्यकता छ, हाम्रो छोराछोरीहरूलाई धर्मको बाटोमा डोराउन आवश्यकता छ, हाम्रो परिवारहरूलाई धर्मको धार्मिकताको बाटोमा आज डोर्याउन आवश्यकता छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर हेर्छौँ भनेदेखिको चाहिँ अब्राहमलाई जुन कुरा भन्यो, इसहाकले आफ्नो छोरालाई त्यही कुरा सिकायो। अनि त्यस कारण जाउँ हामी त्यो ठाउँमा बलिदान गर्नको निम्ति, आज आराधना गर्नको निम्ति जाउँ भन्दै गर्दा आज इसहाक चाहिँ आज त्यो दाउराहरू बोकेर उसको बाउसँग हिँडेको छ। तर आज तपाईँ हामीलाई थाहा छ, हाम्रो छोराछोरीहरू चाहिँ आज जाउँ न त्यो ठाउँमा आराधना गर्न, मण्डलीमा सङ्गति गर्न जाउँ न भन्दै गर्दा हाम्रो छोराछोरीहरूको त्यति बेला चाहिँ होमवर्क निस्किन्छ, त्यति बेला चाहिँ कपडा धुनु पर्ने निस्किन्छ, त्यति बेला चाहिँ नुहाउनु पर्ने निस्किन्छ। किन भन्दै गर्दा तपाईँ हामीले त्यो न्याय र धार्मिकताको बारेमा हाम्रो छोराछोरीलाई राम्रोसँग हामीले अभ्यास गराएका छैनौँ, धार्मिकताको बाटोमा हिँड्न हामीले सिकाएका छैनौँ। किनभने तपाईँ हामी आफै हिँडेका छैनौँ। जब आफू हिँड्दैनौँ तब हामीलाई हिँडाउन सकिँदैन हाम्रो छोराछोरीलाई। त्यस कारणले गर्दा आज तपाईँ हामीले चाहिँ हाम्रो छोराछोरीहरूलाई, हाम्रो परिवारहरूलाई परमेश्वरको धार्मिकता, परमेश्वरको न्यायलाई सिकाउन आवश्यकता छ। अनि त्यो धार्मिकतामा जिउनको निम्ति आज अभ्यास गराउन आवश्यकता छ। हालेलुया, हालेलुया। हामी यहाँनिर हामीसँग धेरै छोराछोरीहरू छ जो चाहिँ बाबुआमाले भनेको बित्तिकै नटेर्ने, पास्टर अगुवाले भनेको बित्तिकै नटेर्ने। कारण के हो भन्दै गर्दा चाहिँ आज तपाईँहरूले धर्म र न्यायको विषयमा सिकाएका छैनौँ। बाबुआमाले भनेको टेर्ने छोराछोरी चाहिँ मण्डलीको पास्टर अगुवाले भनेको टेर्छ है। बाबुआमाले भनेको नटेर्ने मान्छे पास्टर अगुवाले नि भनेको टेर्दैन, बाहिर त ल भन्छ, किनभने पास्टरहरूसँग मुख लाग्नु सक्दैन, त्यस कारणले गर्दा हस् हस् भन्छ। तर पास्टरको आँखा छल्छ नि जब उसले त्यही कुरा गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा सिकाउन आवश्यकता छ। अब अर्को कुरा म तपाईँहरूलाई एफिसी 6:4 एकजनाले खरो सुन पढिदिनुहोस् न।
एफिसी 6:4मा यसो लेखेको छ, बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ।
अब यहाँनिर हामी हेर्छौँ भन्दै गर्दा यहाँ पनि बुबाहरूलाई नै भनेको छ, बुबाहरू हो बाबुआमा छोराछोरीलाई के नगर, रिस नउठाऊ, तर तिनीहरूलाई परमेश्वरको शिक्षा र अनुशासनमा के गर, हुर्क्याओ भनेर भनेको छ। यो बाउहरूलाई जिम्मा दिएको कुरा हो। अब यहाँ पनि हामी हेर्छौँ भने जसरी अब्राहमलाई भनेको कुरा थियो, अब यहाँनिर चाहिँ के सिकायो भन्ने गर्दाखेरि धार्मिकता र न्यायको विषयमा अब्राहमलाई भन्यो, तर हामी यहाँनिर हेर्छौँ भने चाहिँ अनुशासन र शिक्षा। हामी यो कुराबाट पनि हेर्छौँ भन्ने गर्दाखेरि चाहिँ नि अनुशासनमा चाहिँ के के कुरालाई पर्न जान्छ भन्ने गर्दा नि अनुशासन चाहिँ तपाईँ हामीलाई थाहा छ। अनुशासन तपाईँ हामी सबैजनालाई थाहा छ। इङ्ग्लिसमा जवानहरूलाई भन्दा नि डिसिप्लिन भन्छ, जवानहरूलाई भन्नुपर्ने छ यो चाहिँ है। यिनीहरू जान्दैन नि त, फेरि नेपाली बुझ्दैन, सबै बोर्डिङ पढेको, त्यही भएर डिसिप्लिन भन्नु पर्यो। अब पास्टर पनि यहाँ इङ्ग्लिस बोल्नु सिक्नुपर्ने छ, नभए जवानहरूले बुझ्दैन। खास भन्यो भने नि पास्टरहरूले नेपालीमा प्रचार गरेको गरेको छ, हाम्रो जवानहरू सबै बोर्डिङ पढेर इङ्ग्लिस जान्ने जाने भएको छ। त्यही भएको कारणले बुझ्दै बुझ्दैन रहेछ अहिलेसम्म। कति वचन प्रचार गरिसक्यो, हाम्रो जवानहरूले बुझेकै रहेन रहेछ के। किन भन्दै गर्दा उनीहरू बोर्डिङ पढ इङ्ग्लिस जान्ने भयो, हामी पढ्यौँ नेपाली, त्यस कारणले गर्दा डिसिप्लिन अनुशासन है। त्यस कारणले गर्दा हामी यहाँनिर हेर्छौँ भन्दै गर्दाखेरि चाहिँ म हितोपदेशको पुस्तक 1:11 र म 12 पढ्नेछु। हितोपदेश 3 यहाँनिर यस्तो भन्छ, मजाले सुन्नुहोस् ल, ध्यान दिएर, मैले नै पढेँ यो चाहिँ। हे मेरो छोरो, परमप्रभुको अनुशासन अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ, जसरी बुबाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छ। यहाँनिर के कुरा भन्छ भन्दै गर्दा अनुशासनको बारेमा चाहिँ, हे मेरो छोरा, परमप्रभुको अनुशासनलाई चाहिँ अवहेलना नगर। अर्को कुरा यहाँनिर भन्नुहुन्छ, परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ उहाँलाई नै अनुशासनमा राख्न चाहनुहुन्छ। अनि आज परिवारमा पनि हाम्रो छोराछोरीलाई हामी साँच्चीकै प्रेम गर्छौँ भनेदेखिको नि प्रेम चाहिँ अनुशासनभित्र पर्छ है। हामी परिवारले जान्नुपर्छ यो कुरा। यहाँनिर के कुरा भनेको छ भन्दै गर्दाखेरि नि, जसलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले चाहिँ अनुशासन गर्नुहुन्छ भनेको छ नि। अनि हामी एकदमै धेरै प्रेम चाहिँ गरे गर्छौँ, हाम्रो छोराछोरीलाई जे जे भनौँ त्यही त्यही दिन्छौँ, जे जे भनौँ त्यही त्यही दिन्छौँ। तर त्यो चाहिँ यदि त्यो खालको प्रेम गर्छौँ भने त्यो प्रेममा अनुशासन हुन आवश्यकता छ। हालेलुया, हालेलुया। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ मन्जु दिदी? सुन्दै हुनुहुन्छ? प्रेम चाहिँ जहिले पनि प्रेम यदि गर्छौँ भने चाहिँ जहिले पनि त्यो प्रेमले चाहिँ अनुशासन खोज्छ। के गर्छ अरे? प्रेमले चाहिँ के गर्छ अरे? अनुशासन। यदि हाम्रो छोराछोरीलाई हामी प्रेम गरेको जस्तो लाग्छ, बेसरी प्रेम लाग्छ भने चाहिँ तपाईँहरूले हाम्रो छोराछोरीलाई अनुशासनमा राख्न आवश्यकता छ। हालेलुया, हालेलुया, हालेलुया। मण्डलीले पनि त्यही नै गरेको खास। मण्डलीले नि धेरै बालबच्चालाई अनुशासनमा किन राख्न खोजेको भन्ने गर्दा प्रेम गरेको कारणले हो। लाग्छ होला कतिजनालाई त प्रेम नै नगरे मेरो छोराछोरी कुटिदियो, यसले त मार्ने बाटो देख्नै सक्दैन भन्ने लाग्छ होला कतिजनालाई। तर मण्डलीले किन छोराछोरीहरूलाई मानिसहरूलाई अनुशासन गर्दो रहेछ? किन रहेछ भन्नुहोस् त? किन रहेछ भन्नुहोस् त? प्रेम गरेको कारणले अनुशासनमा राखेको रहेछ नि त। आज हामीले थाहा पायौँ, हो कि होइन भन्नुहोस् त? हो, यो चाहिँ सबैले भनौँ त, प्रेम गरेको कारणले रहेछ नि मण्डलीले अनुशासनमा राखेको। यो भन्नु त सबैजनाले लु, 1 2 3। फेरि भन्नुहोस् न साह्रो। खोइ, 1 2 3। हो, आज चाहिँ बल्ल हाम्रो यो कुरा के भयो? खुल्यो। प्रेमले चाहिँ के गर्दो रहेछ अरे? अनुशासन है, अनुशासन। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्छ परमेश्वरले जसलाई प्रेम गर्नुहुन्छ त्यसले नै अनुशासन। मानिसले पनि त्यही हो, मण्डलीले पनि त्यही हो।
जसलाई मण्डलीले पनि प्रेम गरेको हुन्छ उसलाई नै अनुशासन भएको देख्न चाहन्छ। यदि प्रेम नै मण्डलीले त्यो मान्छेलाई गर्दैन भने त्यो मान्छे जेसुकै जाओस्, खाएर हिँड्छ कि, लडेर हिँड्छ कि, लभ गरेर हिँड्छ कि, व्यभिचार गरेर हिँड्छ कि, पाप गरेर हिँड्छ कि, त के को वास्ता मण्डलीलाई? वास्ता हुन्छ मण्डलीलाई? जबकि मण्डलीले नै त्यो मान्छेलाई प्रेम गरेको छैन, किन वास्ता गर्नु? त्यस कारणले गर्दाखेरि मण्डलीले यदि प्रेम गर्छ भनेदेखिको अनुशासन पनि फेरि मण्डलीले चाहिँ चाहन्छ। बाबुआमाले पनि छोराछोरीलाई प्रेम गर्छु भन्ने लाग्छ, अनुशासन सँगसँगै हुनुपर्छ, अनुशासन सँगसँगै हुनुपर्छ है। प्रेम गरेर मात्रै मेरो छोराछोरीलाई म यो गर्छु भनेर कहिले पनि उँभो लाग्दैन। म जवानीहरूलाई यो कुरा धेरै भन्दैछु, जवान जवानीहरूलाई धेरै नलगाऊ भनेको कुरा पास्टरदेखिको लुक्की लुक्की बाबुआमाहरू पनि होसियारी हुनुहोस्। यहाँनिर भनेको छ शिक्षा र अनुशासनको बारेमा सिकाऊ। शिक्षा चाहिँ के त? मण्डलीले शिक्षा दिइरहेको छ, यो कुरा लाउनु हुँदैन, यो कुरा खानु हुँदैन, यहाँ जानु हुँदैन। बाबुआमा चाहिँ त्यही कुरामा खुसु खुसु पठाउने, जाने, दिने, जे लाउँछु भनौँ त्यो, जे खान्छु भनौँ त्यो। शिक्षा चाहिँ के त? परमेश्वरबाट आउने असल शिक्षा। अनुशासन चाहिँ के त? परमेश्वरको वचनको अधीनताको अनुशासन। आज हाम्रो छोराछोरीलाई हामीले अधीन गर्न नसकेको कारण आज मण्डलीहरूमा पास्टरहरूको अगाडि मण्डलीमा अनुशासन देखिएन। तर वचनले भन्छ छोराछोरीलाई रिस नउठाऊ, तर अनुशासन र शिक्षा चाहिँ देऊ। अनुशासनले चाहिँ नि के गर्छ? कहिले कहिले छडी पनि भेट्छ, भेट्छ कि भेट्दैन भन्नुहोस् त? भेट्छ भेट्दैन? या नानीहरू भनेको टेरेन भने यिनीहरूले लट्ठी भेट्छ भेट्दैन? भेट्छ। त किन भन्दै गर्दा नि अनुशासनमा चाहिँ कतिचोटि चाहिँ कडी कडा हुन्छ, पीडा हुन्छ, कष्ट हुन्छ, त्यो चाहिँ अनुशासन हो है, अनुशासन हो त्यो चाहिँ। हामी शिक्षा दिन्छौँ, यो नगर त्यो नगर, यसो गर्नु हुँदैन भनेर हामी शिक्षा दिन्छौँ। तर जब त्यो शिक्षाले उनीहरू अनुशासनमा आउँदैन भने चाहिँ फेरि पनि अनुशासनलाई के गर्नुपर्छ? अगाडि बढाउनुपर्छ है। हामी यहाँ पास्टरहरूले राम्रो मुखले सम्झाछ सम्झाछ, वचन बोल्याछ बोल्याछ, हुँदैन भने चाहिँ के गर्ने त? उनीहरूलाई गाली गर्ने त्यहाँदेखि अन्तिममा चाहिँ हो कि होइन भन्नुहोस् त? छोराछोरीलाई हामी कतिचोटि बोलाउँछौँ, आऊ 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 भन्छु, भनेन भने हामी लट्ठी बोकेर जाँदैनौँ हाम्रो छोराछोरी लिनु जान्छु कि जाँदैनौँ भन्नुहोस् न हौ? जान्छौँ। त्यो चाहिँ अनुशासन हो। यदि भनेकै टेर्दैन भने नि अनुशासनमा ल्याउनुको लागि चाहिँ प्रक्रिया भइहाल्छ सुरुवात है। त्यस कारणले गर्दा हामी यहाँनिर हेर्छौँ भन्ने गर्दा अनुशासन र शिक्षामा चाहिँ हुर्काऊ भनेको छ हाम्रो छोराछोरीलाई। त्यस कारणले गर्दाखेरि अनुशासन चाहिँ यति धेरै बहुमूल्य कुरा हो। अनुशासनले चाहिँ परमेश्वरको उपस्थितिलाई बढाइदिन्छ। अनुशासनले चाहिँ परमेश्वरको महिमालाई बढाउने काम गर्छ। हालेलुया। यहाँनिर जसै गरी म वचन प्रचार गर्दैछु, हाम्रो बच्चालाई यहाँ पिर्दा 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 गरेर यहाँ अनुशासनमा अहिले बस्ने भइरहेछ। यदि यो छोराछोरीलाई हामीले यतिको अनुशासनमा नराखेको हो भने यहाँ कतिजना छ लगभग बच्चाहरू? अहिले कतिजना छ बच्चा? 12जना। 12जना बच्चाहरू उफ्रियो भने यहाँको वचन कस्तो हुन्छ लु भन्नुहोस् न? लाग्छ कतिचोटि मेरो छोराछोरीलाई तपाईँहरूले अनुशासनमा राखो, पिटो, गाली गरो है, मन पर्दैन मलाई वचनमा यो गरेको, आराधनामा यो गरेको मन पर्दैन भन्ने लाग्छ। तर 12जना बच्चाहरू उफ्रियो भने आराधनामा कस्तो हुन्छ? हामीले त्यो कल्पना गरेको छौँ। 12जना बच्चाहरू चाहिँ यहाँ चलेको चलेकै रुएको रुएकै गर्यो भने वचनमा त्यो वचन कस्तो हुन्छ? हामीले कल्पना गरेको छौँ। यो लाग्छ हो हाम्रो त एउटै हो, मेरो पनि एउटै हो, तपाईँहरू पनि कतिजनाको एउटा एउटै छ, यहाँ एउटा एउटा भएर नै धेरै भएको छ। तर के अब हाम्रो छोराछोरी चाहिँ एउटा भनेर हामीले चाहिँ हाम्रो छोराछोरीलाई छाडा छोडिदिनु, अरूकोलाई चाहिँ हामीले बन्धनमा पार्नु? यदि सबैको छोडिदिउँ भनेदेखिको नि वचनको समयमा 14जना बच्चाहरू यहाँ उफ्रिँदै गर्दाखेरि कस्तो हुन्छ? हामीले कल्पना गरेका छौँ, कल्पना गरेका छौँ। अनुशासनको कुरा मैले गर्दैछु। कल्पना गरेका छौँ मण्डलीले? भन्नुहोस् न, गरेको छैन, गरेको छैन, गरेको छैन, गरेको छैन? बोल्नुहोस् न।
बोल्नै सक्नु भएन। यहाँ हामी नि एकजना जवानलाई चाहिँ उसको प्यारो छोरी अथवा प्यारो छोरा एकदम अनुग्रह छ, उसलाई चाहिँ छोडिदिउँ जसुकै होस् भनेर नि एउटा जवान हामी लापत्तेको जीवन जिउन दिनु मण्डलीले, उसलाई अनुशासनमा नराख्नु। त्यस कारणले गर्दा वचनले भन्छ बाउहरूलाई अनुशासन र शिक्षामा चाहिँ के गर, हुर्काओ। बिना काममा चाहिँ रिस नउठाओ, तर अनुशासन र शिक्षामा चाहिँ हुर्काओ। परमेश्वरको शिक्षा, परमेश्वरको अनुशासन। जब हामी वचनमा जान्छौँ, जब वचनको शिक्षामा हामी बच्चालाई हुर्काउँछौँ, तब हाम्रो बच्चाहरू अटोमेटिकल्ली आज्ञाकारी हुन्छ। हालेलुया। त्यस कारणले गर्दा हामी किन अर्काको छोराछोरीलाई यहाँ पिटी पिटी गाली गरी गरी हामी यहाँनिर अनुशासनमा बस बस भन्छौँ? हामीलाई रहर छैन अर्काको छोराछोरीलाई पिट्नु, अर्काको छोराछोरीको हृदय दुखाउनु पनि हामीलाई रहर छैन, तर पनि हामी बाध्य छौँ। रहर छैन तर हामी बाध्य छौँ। किन भन्दै गर्दा मण्डली चाहिँ परमेश्वरको आराधना गर्ने ठाउँ हो, मण्डली चाहिँ परमेश्वरलाई आदर दिने ठाउँ हो, मण्डली चाहिँ परमेश्वरलाई इज्जत दिने ठाउँ हो। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीले हाम्रो बच्चाहरूलाई अनुशासनमा राख्न हामी बाध्य छौँ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि वचनले भन्छ अनुशासनमा चाहिँ के गर, अनुशासनमा चाहिँ बच्चालाई हुर्काओ, शिक्षामा हुर्काओ। अनि वचनले भन्छ जसले चाहिँ प्रेम गर्छ परमेश्वरलाई त्यसलाई नै ताडना पनि आउँछ, अथवा त्यसलाई नै परमेश्वरले के गर्नुहुन्छ, अनुशासन पनि दिनुहुन्छ। यहाँनिर म अलिकति शिक्षाको विषय पनि भन्छु। म यहाँनिर हितोपदेशको पुस्तक 1 को म 8 र 9 पढ्नेछु। यहाँनिर भन्छ, हे मेरो छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षालाई नत्याग, कि चाहिँ तेरो शिरमा शोभाको मुकुट र तेरो गलामा सम्मानको हार हुनेछ। है, यहाँनिर तेरो बुबाको आदेशलाई चाहिँ सुन र आमाको शिक्षालाई चाहिँ के नगर, तैँले नत्याग। त्यो चाहिँ के हो त, तेरो शिरमा शोभाको मुकुट। है, कति बहुमूल्य कुरा छ। हामीलाई लाग्छ हाम्रो शिरहरूमा ए अरू अरू कुरा लाउँदा पनि हामी राम्रो देखिन्छौँ, सुन्दरी देखिन्छौँ भन्ने लाग्छ कतिचोटि जवान जवानीहरूलाई। तर खास शोभाको मुकुट, अर्को कुरा चाहिँ तेरो गलाको सम्मानको हार। सम्मानको हार भनेको हामीलाई यहाँनिर हेर्दै गर्दा एउटा फुलमाला लगाइदिँदा पनि कस्तो शोभा हुन्छ, हुँदैन भन्नुहोस् त? जुन सम्मानको हार भनेको त किन्न नसकिने, सम्मानलाई कहिले किन्न सकिन्छ पैसाले? सुन चाँदी बहुमूल्य कुरालाई कुनैले सम्मानलाई किन्न सक्छ? सक्छ? सक्दैन। सम्मानको हार जसले चाहिँ आफ्नो बाउको शिक्षा, बाउको आज्ञालाई मान्छ र आमाको शिक्षालाई चाहिँ पालन गर्छ, त्यसलाई चाहिँ के हुने रहेछ? सम्मानको हार गलामा हुनेछ। है, तपाईँ हामी नि हाम्रो छोराछोरीहरू हामी आज्ञाकारी भयौँ भनेदेखिको जो कहिले पनि सम्मान गर्छ नि, गर्दैन? गर्दैन भन्नुहोस् त। सम्मानको हार चाहिँ त्यो हो। अरूले पनि हो त्यो त राम्रो रहेछ होइन, उसलाई चाहिँ यस्तो नराम्रो कुरा मन पर्दैन। सम्मानको हार त्यहाँबाट सुरुवात हुन्छ। है, लाग्छ कतिचोटि हामीलाई चाहिँ ए हाम्रो बाबुआमालाई चाहिँ हामी नटेर्ने, नमान्ने, मण्डलीलाई पनि नमान्ने, तर हामी बाहिरी बाहिरी कुरा बेसरी ड्रेसअपले मेकअपले राम्रो हुन भनेर हामी ब्युटिफुल, फेरि इङ्ग्लिसतिर जानु पर्यो, फेरि जवानहरूकोतिर आइपुगिसकेँ। ब्युटिफुल नेपालीमा के हुन्छ ब्युटिफुलको भन्नुहोस् त? के हो भन्नुहोस् न साह्रो, के हो? राम्री, सुन्दरी। अनि सुन्दरी चाहिँ कसको श्रीमतीलाई भन्छ भन्नुहोस् त? हो, बाँदरको श्रीमती। हामी ब्युटिफुल चाहिँ नि धेरै हामी जवानीहरू ब्युटिफुल हुन खोज्छ भने नेपालीमा चाहिँ त्यसको चाहिँ सुन्दर हो, सुन्दरी हो, ब्युटिफुल। ब्युटी भनेको सुन्दर, ब्युटिफुल भनेको सुन्दर, एकदम सुन्दरी। अनि सुन्दरी चाहिँ कसलाई भन्छ भने बाँदरको श्रीमतीलाई सुन्दरी भन्छ। हाम्रो जवान जवानी हाम्रो छोराछोरी कतिचोटि संसारको कुरालाई ब्युटिफुल हुँदै गर्दा बाँदरको श्रीमतीहरू हुन पुग्छ। है, सत्य कुरा हो यो। है, लाग्छ कतिचोटि लाग्छ ल यो जवान छोरीलाई पच्दैन होला, तर यदि तपाईँहरू चाहिँ सबै हामी चाहिँ नि संसारको कुराले नि ब्युटिफुल हुन चाहन्छौँ भने सुन्दरी हो, सुन्दरी चाहिँ त्यही हो, बाँदरको श्रीमती हो। तपाईँहरू नत्र गुगलमा गएर खोज्नुहोस्, मैले झुटो बोलेको हो भने बाँदरको श्रीमतीलाई के भन्छ भनेर सुन्दरी नै हो। अनि ब्युटिफुलको पनि नेपालीमा ट्रान्सलेसन गर्दाखेरि सुन्दरी नै हो। त्यस कारणले गर्दाखेरि आज हाम्रो छोराछोरीलाई बाउ आमाले पनि सुन्दरी बनाउँदैछौँ, के अनुशासित बनाउँदैछौँ है। हामी मण्डलीले कहिले पनि हामी सुन्दरी बनाउन लागेका छैनौँ, हामीले अनुशासित बनाउन चाहेका छौँ। त्यस कारणले गर्दा यो कुरा हामी गर्दैछौँ। त्यस कारणले गर्दाखेरि आज सबैभन्दा पहिला चाहिँ यो सबै हाम्रो छोराछोरीहरू अनुशासनमा आउनको लागि, श्रीमतीहरू अनुशासनको शासनमा आउनको लागि सबैभन्दा खडा चाहिँ घरको को हुनुपर्ने रहेछ? साह्रो बोल्नुहोस् न, बाउहरू हो भन्नु न, बोल्नु न है। बाउहरू जब खडा हुन्छ नि, साँच्चीकै त्यो परिवार चाहिँ परमेश्वरमा ढल्कन बाध्य हुन्छ। बाउहरू परमेश्वरमा शक्तिशाली जिएको छ भने आमाहरू एक दिन ढल्किन आवश्यकता हुन्छ। तर आमाहरू मात्रै लागेको छ, लागेको छ, बाउहरू चाहिँ त्यो ट्र्याकमा आउन सकेन भने साह्रै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। त्यो चाहिँ कतिको गाह्रो हुन्छ भन्दै गर्दा नि गोठाला को कोले गर्नुभएको छ? गोठाला को कोले गर्नुभएको छ? सुन्नुहोस् न, भैँसी र भेडा को कोले एकैचोटि हेर्नु भएको छ भन्नुहोस् त? हेर्नु भएको होइन रहेछ। श्रीमान चाहिँ प्रभुमा असल तरिकाले जिएको छ भने गोठालामा त भैँसीले भेडालाई डोराउनु चरणमा सजिलो भए जस्तो हुन्छ। श्रीमतीहरू चाहिँ राम्रो छ प्रभुमा, श्रीमानहरू चाहिँ छैन भने नि त्यो भेडाले भैँसीलाई चरणमा डोराउनु जतिको अप्ठ्यारो हुन्छ। त भेडाले भनेको मान्छ त भैँसीले मान्दैन नि। तर याद गर्नु, गोठालामा जता जता भैँसीहरू जान्छ त्यता त्यतै भेडाहरू डोरिन्छ है। श्रीमानहरू चाहिँ प्रभुको वचनमा त्यत्तिको गहिरो छ भने त्यति सजिलो हुन्छ। फेरि हाम्रो बाउहरू चाहिँ फेरि भैँसी होइन, हाम्रो आमाहरू पनि ऊ चाहिँ होइन के। मैले एउटा उदाहरण चाहिँ दिएको, त्यत्तिको सजिलो र अप्ठ्यारो त्यतिको फरक पर्छ भनेर मैले भनेको। बाउहरू चाहिँ नि प्रभुमा वचनमा गहिरिएको छ, परमेश्वरमा राम्रो छ, परमेश्वरको आवाजलाई सुन्छ र त्यतिको घरमा लिड गर्छ भने चाहिँ त्यति सजिलो हुन्छ है। किनभने जता भैँसी त ठुलो हो नि त, भैँसी जता गयो भेडा त्यति डोरिन्छ। तर भेडा एकतिर जानु खोज्छ, भैँसी अर्कोतिर, फेरि भेडा अर्कोतिर, फेरि त भैँसीलाई छेक्दै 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 ल्याउँछ त भेडाले यता लानुलाई, फेरि भैँसी अर्कोतिर फलानिहाल्छ। श्रीमतीहरू चाहिँ राम्रो छ, श्रीमानहरू चाहिँ प्रभुमा राम्रो छैन भने साह्रै गाह्रो हुन्छ भनेको मैले, अन्यथा नलिनु होला। त्यस कारणले गर्दा आज हाम्रो छोराछोरी, आज हाम्रो परिवार प्रभुमा आशिषित हुनको लागि सबैभन्दा बेसी चाहिँ को खडा हुनु पर्ने रहेछ? बाउहरू। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि आज बाउहरू बाउमै सीमित हुनुहुँदैन। बाउहरूलाई चाहिँ अर्को पनि भन्छ पिता भनेर होइन, पिता भनेर चाहिँ सम्बोधन गरिएको छ, जो चाहिँ हामी परमेश्वरलाई पनि पिता भन्छौँ। यदि साँच्चीकै हामी पिता हो भनेदेखिको पिताको गुण चाहिँ हामीसँग हुनुपर्छ। हालेलुया। अनि कोरिन्थीको पुस्तकले भन्छ स्त्रीहरूको शिर चाहिँ को हो? पति हो। पतिको शिर चाहिँ को हो? को हो? ख्रीष्ट हुनुहुन्छ। पतिहरूको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो पतिहरू चाहिँ ख्रीष्टलाई बोकेर हिँड्नुपर्छ। हालेलुया, हालेलुया। शिर चाहिँ येशूको, फेरि जीवन जिएर बेहोरा चाहिँ अर्को भयो भने त के गर्नु? एकजनाले भन्थ्यो अरे, नाम चाहिँ प्रेम, बेहोरा चाहिँ राक्षस भनेर भनेछ अरे क्या। एकजनाले नि त्यो लडाइँ गर्दा चर्चमा, तेरो त नाम पो प्रेम त, बेहोरा त राक्षस भनेर भनेछ अरे। त्यस्तै हाम्रो श्रीमानहरूको शिर चाहिँ येशू ख्रीष्ट, अनि राक्षस बोकेर हिँडे जस्तो हुनुहुन्छ त? हुनुहुन्छ? हुँदैन। त्यस कारणले गर्दा पतिको शिर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ अनि श्रीमतीहरूको शिर चाहिँ पतिहरू हुनुहुन्छ।
त्यस कारणले गर्दा हाम्रो श्रीमानज्यूहरू पनि एकदम धेरै, हाम्रो पिताज्यूहरू पनि हाम्रो एकदमै धेरै येशूलाई बोकेको जस्तै, येशू शिरमा भए जस्तै भएर परिवारलाई परमेश्वरको मार्गमा हिँडाउनको निम्ति आवश्यकता छ। हालेलुया, हालेलुया। यहाँनिर हामी हेर्छौँ भन्ने गर्दाखेरि चाहिँ
त्यहाँनिर फेर मम्मी।
प्रेरितको पुस्तकमा एकजना व्यक्ति छ, जो व्यक्ति चाहिँ के हो, को हो भन्नुहोस् त? एकदम भक्ति साथ को थियो भन्नुहोस् त? कोही बोल्नै भएन, कसैलाई थाहा नै नभएर हो कि क्या हो? एउटा कर्नेलियस भन्ने कप्तान छ, प्रेरित 10 अध्यायमा हामी हेर्छौँ भनेदेखिको। अनि उसले चाहिँ के थियो भन्ने भन्छ भन्ने गर्दा वचनले ऊ चाहिँ एकदमै के थियो? धर्मी थियो। हालेलुया। परमेश्वरको भयमा हिँड्थ्यो। अनि उसको घराना र परिवार चाहिँ बडो परमेश्वरमा के थियो? विश्वासयोग्य थियो। अनि उसले चाहिँ एकदमै धेरै निरन्तर प्रार्थना गरिरहन्थ्यो भनेर कर्नेलियसको बारेमा हामी पाउँछौँ, जो चाहिँ कप्तान थियो। त्यस कारणले गर्दा आज तपाईँ हामी पनि, हाम्रो बाउहरू पनि परमेश्वरको वेदी बनाइरहन आवश्यकता छ। परमेश्वरको वेदीमा जल्ने आगो बोकेर हिँड्न आवश्यकता छ। परमेश्वरको आवाज र परमेश्वरको आज्ञालाई पालना गर्ने बाउहरू बन्न आवश्यकता छ। छोराछोरीहरूलाई परमेश्वरको असल अनुशासन र शिक्षामा डोराउने बाउहरू बन्न आवश्यकता छ। हालेलुया, हालेलुया, हालेलुया। निदाइसक्नुभयो कि के भयो? हालेलुया। अब एउटा वचनलाई पढ्छु, लगभग यो अन्तिम पनि हुनसक्छ, वचन धेरै छ तर म एउटा वचनलाई चाहिँ म पढ्नेछु। यहाँनिर के छ भन्दै गर्दाखेरि 1 तिमोथी 5:8 म पढ्नेछु। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नो परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगरे भन्दा पनि खराब हुन्छ। अब यहाँनिर चाहिँ के कुरा भन्छ भन्ने गर्दा यदि कसैले आफ्नो परिवारको विशेष पालन पोषण लाग्छ, कतिचोटि पालन पोषण गर्नु खानेकुरा यो पनि हो, खानेकुरा पनि हो है पालन पोषण, तर विशेष गरेर चाहिँ हाम्रो आत्मिकी पालन पोषण पनि हाम्रो बाबुहरूले हामीलाई गर्न आवश्यकता छ। यदि कसैले चाहिँ आफ्नो परिवारकै पालन पोषण गर्दैन भने त त्यसलाई चाहिँ विश्वासलाई इन्कार गर्दछ र विश्वास नगरेहरू भन्दा पनि त्यो चाहिँ खराब हुन्छ भनेर भनेको छ। एउटा विश्वास नगरेको जो चाहिँ अन्य जाति व्यक्तिहरूसँग तुलना गरेको छ, जसले चाहिँ आफ्नो परिवारलाई परमेश्वरको वचनमा हिँडाउन सक्दैन, जसले चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ परमेश्वरको शिक्षा र परमेश्वरको अधीनतामा जिउनलाई आज सक्दैन, जसले चाहिँ परमेश्वरको धर्म र न्यायमा चाहिँ आज साँच्चै नै खडा गर्न सक्दैन, त्यो व्यक्तिलाई चाहिँ अन्य जातिहरूसँग वचनले तुलना गरेको छ। त्यो चाहिँ आज विश्वास गर्नेहरू भन्दा पनि आज नगर्नेहरू भन्दा पनि त्यो खराब हुन्छ भनेर वचनले भनेको छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ आज तपाईँ हाम्रो चाहिँ परिवारलाई तपाईँ हामीले म्यानेज गर्नु, परिवार असल बाटोमा हिँडाउनु, परमेश्वरलाई सही बाटोमा डोराउनु चाहिँ सबैभन्दा पहिलो जिम्मेवारी चाहिँ तपाईँ हाम्रो हो। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि आज म विशेष गरेर म बाबुहरूलाई भन्न चाहन्छु, आज हाम्रो छोराछोरीलाई, हाम्रो श्रीमतीहरूलाई आज हामीले परमेश्वरको धर्म, परमेश्वरको बाटोमा कतिको हिँडाइरहेका छौँ, परमेश्वरको शिक्षामा कति हिँडाइरहेका छौँ, परमेश्वरको अनुशासनमा कति हिँडाइरहेका छौँ, यो चाहिँ सबैभन्दा जटिल कुरा हो। अर्को कुरा चाहिँ म जवान जवानलाई पनि भन्न चाहन्छु, आज हाम्रो छोराछोरीको कारण चाहिँ के हाम्रो बाबुआमाहरू चाहिँ सधैँ नै एउटा अपहेलित हुनुपर्ने, मानिसको बिचमा अपहेलित हुनुपर्ने, आज मण्डलीमा अपहेलित हुनुपर्ने, आज हाम्रो छोराछोरी चाहिँ कसरी जिरहेको छ है? आज धेरै बाबुआमा कतिचोटि चाहिँ असल छ, तर छोराछोरी सही तरिकाले नजिएको कारणले हाम्रो बाबुआमाहरू अपमानित भइरहेको छ। हाम्रो छोराछोरीहरू सही ट्र्याकमा नहिँडेको कारणले, हाम्रो छोराछोरीहरूको कारणले चाहिँ आज हाम्रो बाबुआमाहरू अपमानित भइरहेको छ। आज हामी कसरी जिरहेका छौँ? के आज हाम्रो बाबुआमालाई हामी अपमान गर्दैछौँ? हाम्रो बाबुआमाहरूको अपमान गरिरहेका छौँ मान्छेको बिचमा, भिडको बिचमा, मण्डलीमा, समाजमा? आज हाम्रो अगुवा पास्टरहरूलाई अनादर गरिरहेको छौँ हामीले बिचमा, मानिसहरूको भिडमा। लाग्छ कतिचोटि मण्डली आउँदै गर्दा त पास्टर अगुवालाई तपाईँहरूले आदर गरेकै हुन्छ सबैजनाले, किनभने यो मण्डली हो। तर त्योभन्दा बेसी चाहिँ मण्डलीभन्दा बाहिर गए पछाडि चाहिँ नि कतिको पास्टर अगुवालाई आदर गर्छ भन्ने कुरा चाहिँ त्यहाँ निस्किन्छ है। पास्टरहरूलाई नि, मण्डलीको अगुवाहरूलाई, पास्टरहरूलाई, आफ्नो बाबुआमालाई कतिको आदर र इज्जत दिन्छ भन्ने कुरा चाहिँ नि मण्डलीबाट बाहिर गएपछि थाहा हुन्छ, घरबाट बाहिर निस्के पछाडि चाहिँ थाहा हुन्छ। आज हाम्रो छोराछोरी हाम्रो बाबुआमालाई इज्जत दिइरहेका छौँ कि, आज हाम्रो मण्डलीको अगुवा पास्टर मण्डलीलाई इज्जत दिइरहेका छौँ कि अनादर ल्याइरहेका छौँ? त्यो चाहिँ जवानहरूलाई विशेष गरेर म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि आज तपाईँ हाम्रो परिवारमा ठुलो जिम्मेवारी छ। हालेलुया, हालेलुया। बाबुहरूको ठुलो जिम्मेवारी छ। त्यत्तिकै परमेश्वर पिता अनि हाम्रो पनि पिता, त्यत्तिकै पिता हुन पाइएको छैन है। त्यत्तिकै त मेरो श्रीमती होस्, त चाहिँ अधीनमा बस भनेर मात्रै काफी छैन। त्यस कारणले गर्दा तपाईँ हाम्रो जिम्मेवारी, तपाईँ हामीले कतिको उभ्याउन सक्यौँ, कतिको खडा गर्न सक्यौँ, कतिको परमेश्वरको वचनलाई पालन गर्न सक्यौँ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा आजको दिनमा म तपाईँलाई भन्न चाहेँ, आज बाबुहरूको परिवारमा यति ठुलो महत्त्वपूर्ण भूमिका छ भने परमेश्वरको राज्यमा मण्डलीमा चाहिँ झन् कति ठुलो भूमिका होला। अब अलिकति म मण्डलीतिर ढल्केँ, टाइम त गइसकेको छ, तर पनि मैले आजको दिनमा म बाबुहरूलाई भन्न चाहेँ, जवानहरूलाई भन्न चाहेँ, बाबुहरूलाई के लाग्छ, जवानहरूलाई के लाग्छ, यो मण्डलीको तपाईँहरूले के कुरा देखिराख्नु भएको छ? तपाईँहरूले यो मण्डलीको समस्या देखिराख्नु भएको छ कि यो मण्डलीमा तपाईँको आवश्यकता देखिराख्नु भएको छ? हाम्रो जवानहरूलाई म सोध्न चाहेँ, यो मण्डलीको तपाईँले समस्या देखिराख्नु भएको छ कि यो मण्डलीमा तपाईँको आवश्यकता देख्नुभएको छ? भन्नुहोस् त जवानहरूले के देख्नुभएको छ? जवानहरू खोइ बोल्नु भएको के भित्रभित्र भन्दैछ प्रियाले, भन त। के कुरा जवानहरूले, पल्लवले के कुरा देख्दैछ, श्रिया प्रियाले के कुरा देख्दैछ, अञ्जनाले के कुरा देख्दैछ? यो मण्डलीको पास्टरको गल्तीलाई मात्रै देख्दैछ कि यो मण्डलीको गल्ती र समस्यालाई मात्रै देख्दैछ कि यो कुरा यो मण्डलीको आवश्यकता देख्दैछ? के कुरा देख्दैछ? यो मण्डलीमा जवानहरूले चाहिँ के कुरा देख्दैछ? के कुरा देख्दैछ भन त? आवश्यकता देख्दैछौ कि समस्या देख्दैछौ? जवान हो, खोइ बोलेको? खोइ बोलेको? के कुरा देख्दैछ भन न, नहाँसे। पछाडि आमाहरूले जो जसले भन्ने पनि हुन्छ। यो मण्डलीको तपाईँहरूले समस्या देख्दै हुनुहुन्छ कि आवश्यकता देख्दै हुनुहुन्छ? हाम्रो बाबुहरूले के देख्दै हुनुहुन्छ? के देख्दै हुनुहुन्छ? समस्या देख्दै हुनुहुन्छ दाजुले। हाम्रो सेवादारले के देख्दै हुनुहुन्छ? आवश्यकता। समस्या चाहिँ नि उयो विश्वास नगरेको माथिल्लो घरको मान्छेले पनि देख्छ समस्या, देख्दैन? मेरो समस्या, पास्टर कमजोरी छ, मण्डली कमजोरी छ, मण्डलीले अझै घोडा टेक्न सकेको छैन, यो समस्या त नि तल्लो मण्डलीले पनि देख्छ, माथिल्लो मण्डलीले देख्छ, विश्वास नगरेको मान्छेले पनि समस्या देख्छ, देख्दैन? पास्टरको समस्या देख्दैन, मण्डलीको समस्या सबैले देख्छ। तर जसले आवश्यकता देख्छ, आवश्यकता देख्नेलाई म भन्छु अब खडा हुनुहोस्। तपाईँले यो मण्डलीमा आवश्यकता देख्नु भएको छ? तपाईँको देख्नु भएको छ? जवानहरूले देखेको छ जवानहरूको आवश्यकता यो मण्डलीमा देखेको छ? खोइ बोलेको? आमाले देख्नु भएको छ यो मण्डलीको आवश्यकता? हो। खास परमेश्वरले तपाईँहरूलाई ल्याउनु भएको कारण चाहिँ समस्या देख्नु होइन, आवश्यकतालाई पुरा गर्नको लागि ल्याउनु भएको छ। मैले भनिनँ, समस्या त सबैले देख्छ। यहाँनिर अन्य जातिहरूले कति विरोध गरिरहेको छ नि यो मण्डलीमा, होइन, आराधना धेरै गर भनेर, यो पनि एउटा मण्डलीको समस्या हो। या पास्टर कमजोरी छ, अगमवक्ता कमजोरी छ, सेवा कहाँ यस्तो भइरहेछ, सबै यो समस्या हो, कमजोरी हो मण्डलीको।
यो कमजोरी चाहिँ सबैले देख्छ, अन्य जातिले पनि देख्छ, अरू मण्डलीले पनि देख्छ। तर तपाईँलाई के लाग्छ यो मण्डलीमा आवश्यकता छ भन्ने लाग्छ भने तपाईँ खडा हुनुहोस्। हालेलुया। यो मण्डलीले नि जहिले पनि आवश्यकतालाई चाहिँ खोजिरहेको छ, आवश्यकता पुरा गर्ने व्यक्तिहरू खोजिराख्नु भएको छ मण्डलीले। परमेश्वरले पनि त्यही चाहनुहुन्छ। परमेश्वरले कोही व्यक्तिलाई भन्नु भएन मेरो के छ समस्या, मेरो राज्यको के छ समस्या भन भनेर कसैलाई उहाँले खडा गर्नु भएन। मेरो राज्यमा यो कुरा आवश्यकता छ त खडा हुनु भन्नुभयो। त्यस कारणले गर्दा हामी मण्डलीको समस्या देख्ने धेरै हुन्छ। हो, थाहा छ, म पनि देख्छु समस्या छ। तर त्यो समस्या देखेर त्यो समस्यालाई फुलफिल गर्ने चाहिँ को? कसले चाहिँ यो मण्डलीमा त्यो समस्यालाई पुरा गर्नको निम्ति मेरो आवश्यकता छ भनिकन खडा हुन्छ? त्यो व्यक्ति चाहिँ परमेश्वर यो मण्डलीमा खोज्दै हुनुहुन्छ। त्यो व्यक्ति चाहिँ चाहिएको छ यो मण्डलीलाई। आज मण्डलीको पर्खालहरू ढल्दैछ, त मण्डलीको पर्खाल ढल्ने व्यक्ति, त्यो व्यक्तिलाई देख्दै हुनुहुन्छ, त उठाउने व्यक्ति चाहिँ म हो भनिकन को खडा हुन्छ मण्डलीमा? त्यो व्यक्ति चाहिएको छ, त्यो व्यक्ति चाहिएको छ। त्यो व्यक्ति चाहिँ परमेश्वर यो मण्डलीमा खोज्दै हुनुहुन्छ। यो समस्याको कुरा गर्ने भने त थुप्रै समस्या मात्रै छ। मण्डलीमा समस्या कहिले पनि समाधान हुन सक्दैन। हिजोको दिनमा पनि थियो, आजको दिनमा भोलि पनि हुन्छ। तर त परमेश्वरको राज्यमा आवश्यकता पुरा गर्ने व्यक्ति चाहिँ परमेश्वरलाई चाहिएको हो। हालेलुया, हालेलुया। जवानहरूलाई म आजको दिनमा भन्न चाहन्छु, जवानहरूलाई पनि लाग्छ यो मण्डलीमा मेरो खाँचो छ, आवश्यकता छ भन्ने लाग्छ भने तपाईँहरू खडा हुनुहोस्। बाबुहरूलाई पनि यो मण्डलीमा मेरो आवश्यकता छ, यो मण्डलीमा यो यो कुराको लागि यो मण्डलीमा मेरो आवश्यकता छ भन्ने लाग्छ, खडा हुनुहोस्। समस्या हेरेर नबस्नुहोस्। जवानहरूलाई पनि म यही कुरा भन्न चाहन्छु, यही कुरा भन्न चाहन्छु, यही कुरा भन्न चाहन्छु। जवानहरूलाई पनि, बाबुहरूलाई पनि म यही भन्न चाहन्छु, आवश्यकता छ। यो मण्डलीको चाहिँ आजको दिनमा समस्या होइन, आवश्यकता पुरा गर्ने व्यक्ति चाहिएको छ। आजको दिनमा आवश्यकता पुरा गर्ने व्यक्ति चाहिएको छ। मण्डलीको पर्खालहरू भत्किँदैछ, मण्डलीको जगहरू हल्लिँदैछ। त्यो जगहरूमा खडा हुने व्यक्ति चाहिँ समस्या देखाउने व्यक्ति चाहिन्छ कि त्यो जगमा खडा हुने व्यक्ति चाहिन्छ भन्नुहोस्? खडा हुने व्यक्ति चाहिन्छ कि त्यो देख्ने व्यक्ति चाहिन्छ भन्नुहोस् त? भन्नुहोस्, खडा हुने व्यक्ति चाहिन्छ। हो, समस्या देख्ने व्यक्ति त हजारौँ हुन्छ, समस्यामा खडा हुने व्यक्ति चाहियो मण्डलीलाई। परमेश्वरलाई पनि त्यो व्यक्ति चाहिएको छ। त्यस कारणले गर्दा म आजको दिनमा भन्न चाहन्छु, जवानहरूलाई पनि म यही भन्न चाहन्छु, यदि यो मण्डलीमा मेरो आवश्यकता छ भन्ने लाग्छ भने खडा हुनु आवश्यकता छ, आवश्यकता छ खडा हुन। हरेक व्यक्तिलाई यो मण्डलीमा आवश्यकता छ भन्ने महसुस हुन्छ भने चाहिँ बाबुहरूलाई पनि म यही भन्छु, खडा हुनुहोस्। तपाईँहरू प्रार्थनामा खडा हुनुहोस्, तपाईँहरू आराधनामा खडा हुनुहोस्। म बाबुहरूलाई म भन्न चाहन्छु, परिवारमा त्यति धेरै ठुलो जिम्मेवारी छ भने मण्डलीमा कति ठुलो जिम्मेवारी तपाईँहरूको होला। त्यत्रो 6 लाख इजरायली जातिहरू चाहिँ परमेश्वरले मोशाका हातमा थमाउनु भयो। मोशाले पुरा गर्नु नसक्दै गर्दा चाहिँ यहोशूले पुरा गरेको छ त्यो उद्देश्यलाई। त्यो परमेश्वरको उद्देश्य, परमेश्वरको योजना पुरा गर्ने बाबुहरू चाहिँ खडा हुन आवश्यकता छ यो मण्डलीमा। पास्टरले गर्न नसकेको काम अब यहोशू जस्तो जन्मिकन यो मण्डलीमा आज त्यो परमेश्वरको दर्शनलाई पुरा गर्ने व्यक्तिहरू चाहिएको छ। पास्टरलाई यो मण्डलीलाई त्यो व्यक्ति चाहिएको छ। त्यस कारणले गर्दा म हरेक व्यक्तिलाई भन्छु, यो मण्डलीमा तपाईँ समस्या मात्रै देख्नुहुन्छ भने तपाईँ त्यही कुरामा अल्झिनुहुन्छ, तर आवश्यकता देख्नुहुन्छ भने तपाईँ खडा हुनुहुन्छ। हालेलुया, हालेलुया। आज मण्डलीमा बाबुहरूको धेरै खाँचो छ, बाबुहरूको धेरै आवश्यकता छ। आजसम्म मैले बाबुहरूले चाहिँ साँच्चै भनौँ भने मलाई थाहा छैन मण्डलीको लागि तपाईँहरू मिलेर प्रार्थना कति गर्नुभएको छ मलाई थाहा छैन। त्यस कारणले गर्दा अबको दिनमा म भन्छु बाबुहरू तपाईँहरू पनि जुट्नुहोस्, बाबुहरू एक दिन सेवा गर्नुहोस्, तपाईँहरू पनि सक्नुहुन्छ भने गर्नुहोस्, हामी पनि सपोर्ट छौँ। त्यो परमेश्वरको राज्यको निम्ति हो। आज बाबुआ मिल्नुहोस्, आज भन्नुहोस् यो कुरा चाहिँ मण्डलीको यो कमजोरी छ, हामी स्वीकार्छौँ। म पास्टर हो यो मण्डलीको म स्वीकार्नु तयार छु, किनभने म कमजोरी छु, मलाई थाहा छ। मलाई थाहा भएकै कारणले म जहिले पनि म बाबुहरूलाई खडा हुनु भन्छु। म एउटा स्त्री हो, मैले सेवा गर्दै गर्दा थुप्रो चुनौती मैले भोगेको छु। म स्त्री भएको कारणले नि थुप्रो चुनौती मैले भोगेको छु। धेरैचोटि मान्छेको नि मैले असल कुरा गर्दै गर्दा पनि मान्छेको सोचाइ हेराइमा चाहिँ म छोरी मान्छे भएको छु। त्यस कारणले गर्दा म बाबुलाई भन्न चाहन्छु, तपाईँहरू अब तयारी हुनुहोस्, खडा हुनुपर्छ मण्डलीमा। मण्डलीमा यो आमालाई उठाउने बाबुहरू चाहिन्छ, यहाँ धेरैजना आमाले चाहिँ आज यो मण्डलीलाई बोकिराख्नु भएको छ, काँधमा काँध गरेर बोकिराख्नु भएको छ, आँसु झार्नु भएको छ, रुनु भएको छ। आज बाबुहरूलाई पनि रुनुपर्छ भन्ने होइन, तर धेरैचोटि बाबुहरूको समस्या मन लाग्दै गर्दा मात्र तपाईँहरू खडा हुनुहुन्छ, मन नलाग्दै गर्दा परिस्थिति आउँदै गर्दा तपाईँहरू कतिचोटि चाहिँ आज साँच्चै नै टाढा पनि हुनुभएको छ। यो मण्डलीले भोगिरहेको कुरा हो। त्यस कारणले गर्दा म बाबुहरूलाई भन्न चाहन्छु, आज यो मण्डलीमा बाबुहरूको खाँचो छ, जवानहरूको खाँचो छ। तपाईँहरू यहाँनिर परमेश्वरले दर्शक, पास्टरले कहाँ कहाँ गल्ती गर्छ, मण्डलीले कहाँ कहाँ गल्ती गर्छ, गएर दर्शक हुनु भनेर परमेश्वरलाई पठाउनु भएको छैन। तपाईँलाई यो मण्डलीको कमी कमजोरीलाई उठाउनको निम्ति ल्याउनु भएको हो, जवानहरूलाई पनि, बाबुहरूलाई पनि, हरेक व्यक्तिहरूलाई। त्यस कारणले गर्दा म मण्डलीलाई भन्छु, तपाईँहरू आफ्नो आफ्नो ठाउँमा खडा हुनुपर्छ। अब बाबुहरूलाई म भन्न चाहन्छु, तपाईँहरू खडा हुनुहोस्, मण्डलीमा तपाईँहरू खडा हुनुहोस्। तपाईँहरू जबसम्म मण्डलीमा खडा हुनुहुन्न तबसम्म आज यो मण्डलीमा शक्तिशाली कार्यहरू हुन सक्दैन। जवानहरू जबसम्म खडा हुँदैन तबसम्म मण्डलीमा शक्तिशाली कार्य हुँदैन। त्यस कारणले गर्दा म एकदमै धेरै जवानहरूलाई पनि म यो भन्छु, यदि तपाईँहरू आवश्यकता छ यो मण्डलीमा मेरो भन्ने लाग्छ भनेदेखिको तपाईँहरू खडा हुनुहोस्। यदि होइन म दर्शकै भएर पछाडि बस्छु, मेरो त केही काम छैन भन्ने लाग्छ भने पनि ठिक छ, हामी कर गर्दैनौँ। तर तपाईँले यो मण्डलीमा के कुरा देख्दै हुनुहुन्छ त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामी देख्छौँ भत्केको, तर हामी देखेर त्यत्तिकै छोड्ने व्यक्ति होइन। यदि भत्केको देखिन्छ भने त्यसलाई निर्माण गर्नको निम्ति परमेश्वरले तपाईँहरूलाई यो ठाउँमा ल्याउनु भएको हो। हालेलुया, हालेलुया। भत्केको देखिँदैछ, बिग्रेको देखिँदैछ, तर त बिग्रेको बनाउने त को त? हामीसँग कोही मेकानिक छैन, हामीसँग परमेश्वर स्वयं हुनुहुन्छ। उहाँकै ज्ञान, उहाँकै बुद्धिद्वारा परमेश्वरले तपाईँ हामीलाई कोही न कोही व्यक्तिलाई मेकानिक तुल्याउनुहुन्छ अनि उहाँले बनाउनुहुन्छ। तर तपाईँ हामी कतिचोटि परमेश्वरले मेकानिक बनाउन चाहनुहुन्छ, तर तपाईँ हामी बन्नै चाहँदैनौँ, बन्नै चाहँदैनौँ। हामी त्यही भत्केको मात्रै देखिरहेको छौँ, त्यही बिग्रेको मात्रै देखिरहेको छौँ, समस्या मात्रै देखिरहेको छौँ, तर त्यसलाई बनाउनको निम्ति हामी कति घोडा टेक्छौँ। त्यस कारणले गर्दा बाबुहरूलाई म एकदम धेरै उत्साह दिन चाहन्छु, तपाईँहरू उठ्नुहोस्। मण्डलीको लागि जति उठिराख्नु भएको छ, परिवारको लागि जति उठिराख्नु भएको छ, गरिराख्नु भएको छ, तर तपाईँहरूले योभन्दा बेसी 10 कदम बढी पाइला सार्न सक्नुहुन्छ। हालेलुया। तपाईँले अहिले जति पाइला सारिराख्नु भएको छ, यसको 10 कदम बढी तपाईँहरूसँग क्षमता परमेश्वरले दिनुभएको छ पाइला सार्ने। त्यस कारणले गर्दा तपाईँहरूसँग त 10 कदम पाइला सार्ने क्षमता परमेश्वरले दिनुभएको छ, तर तपाईँहरू किन पछि हट्नुहुन्छ? किन पछि हट्नुहुन्छ? त्यस कारणले गर्दा म एकदमै धेरै अनुरोध गर्छु, जवानहरूलाई पनि अनुरोध गर्छु, एकदमै जवानहरू पनि आफ्नो ठाउँमा खडा हुनुपर्छ, भइराख्नु भएको छ। अनि हाम्रो बाबुहरूलाई पनि म एकदमै धेरै अनुरोध गर्छु, तपाईँहरू प्रार्थनामा होला। विशेष गरेर चाहिँ हाम्रो मण्डलीमा अहिले खडा हुनुपर्ने भनेको प्रार्थनामा नै हो। थुप्रो प्रार्थनाको टाइमहरू खाली छ, तपाईँहरूले पुरा गर्नु सक्नुहुन्छ। बेलुका हामी 10 बजे कतिचोटि हामी शारीरिक दुर्बलता हुँदै गर्दा हामी आउन सकिरहेको छैनौँ, त्यो पनि खाली नै छ है। थुप्रो खाली ठाउँ भर्नुपर्ने छ हाम्रो जवानहरूले, बाबुहरूले, हाम्रो विश्वासीहरूले बेलुकाको प्रार्थनाको समय खाली छ, त्यो पनि भर्ने ठाउँ छ। अर्को कुरा, हाम्रो जवानहरूलाई लिड गर्ने एउटा बाबुहरू चाहिएको छ, असल बाबुहरू होइन, त्यहाँ पनि खाली नै छ। म त खाली नै देखिरहेको छु। अर्को कुरा, यहाँनिर हामी हेर्छौँ भनेदेखि गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ प्रार्थना गर्ने कुरा दिउँसो 12 बजे 3 बजे मण्डलीमा प्रार्थना गर्ने कुराहरू यो पनि सबै खाली नै खाली छ। त्यस कारणले गर्दा जवानहरूले फुलफिल गर्नुपर्ने कुरा थुप्रो ठाउँ छ, बाबुहरूले फुलफिल गर्नुपर्ने थुप्रो ठाउँ छ। त्यति मात्रै होइन, कतिचोटि चाहिँ पास्टरलाई, अगुवालाई सल्लाह सुझाव दिने कुरा हाम्रो बाबुहरूको तर्फबाट है, हाम्रो आमालाई सल्लाह सुझाव दिने कुराहरू थुप्रो ठाउँ छ बाबुहरूको लागि। त्यस कारणले गर्दा मण्डलीमा बाबुहरू खडा हुन आवश्यकता छ है। मण्डलीमा एउटा पास्टरको मात्रै भूमिका रहँदैन, एउटा अगुवाको मात्रै भूमिका रहँदैन, सबैको भूमिका उत्तिकै हुन्छ। सबैजना आफ्नो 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 ठाउँबाट हामी लागि पऱ्यो भने त्यो मण्डली शक्तिशाली भएर अगाडि बढ्छ। हालेलुया। अनि आज मण्डलीले चाहेको चाहिँ त्यो हो, परमेश्वरले चाहनुभएको चाहिँ त्यो हो।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आजको वचनलाई म यहीँनिर राख्नेछु।